सिक्किमे जनसमुदायको निम्ति अति नै महत्त्वपूर्ण विधेयकहरू पारित गरियो। अब त्यो कानुन बन्न गइरहेको छ र ती सबै स्पेसली तीनटा नयाँ बिलहरूलाई हिजो पारित गरियो, त्यो एक्ट बन्न पुग्यो र आज त्यो सम्पूर्ण जनसमुदायले यो विषयमा तपाईहरूको मार्फत नै, प्रेस मिडियाको मार्फत नै प्राय प्राय सबैले थाहा पाइसक्नुभयो र यसको निम्ति पनि तपाईहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री महोदय र सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका लिडर श्री प्रेमसिंह तामाङज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, कि यी विभिन्न विधेयकहरूलाई सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा ल्याएर एउटा कानुन बनाउनुको अर्थ हो सिक्किमे जनतालाई नै एम्पावर गर्नु हो। र त्यसमा सबैभन्दा इम्पोर्टेन्ट र सायदै सिक्किमको निम्ति यो नौलो छ, तर मलाई लाग्छ यो बिल आजभन्दा दशक अघि नै आउनुपर्ने थियो। यो विभिन्न इन्डियामा विभिन्न अरू अरू प्रदेशहरूले पनि यो कानुन पारित गरेको छ र आज सिक्किमले Sikkim Public Services Delivery Right to Service Bill 2022लाई हिजो विधानसभामा पारित गरेको छ। र यसले चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा बनेको सरकारको जनताप्रतिको आफ्नो भावनालाई बुझाउँछ। र यहाँ धेरै शब्दहरू युज गरिन्छ, अघि उहाँले भनिहाल्नुभयो, ड्राकोनियनको कुरा आउँछ, सबै आउँछ, तर जब यस्तो जनताको पक्षमा कुनै पनि बिललाई कानुन बनाइन्छ भनेदेखि यो विषयमा सकारात्मक ढङ्गमा एसेम्ब्लीभित्र पनि र विभिन्न विधायक जो जति पनि रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूको बिचमा यसको डिस्कसन हुनु अति नै जरुरी छ। र हिजो हामी पनि त्यहाँ थियौँ, धेरै धेरै प्रेस मिडियाका बन्धुगण तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो र तपाईँहरूले पनि देख्नुभयो हिजो एकदमै पोजिटिभ वेमा त्यहाँ डिस्कसन गरियो र एकदम पार्लियामेन्ट्री वेमा त्यहाँ एकदमै डेमोक्रेटिक वेमा यसको डिस्कसन भयो र अन्ततः गएर यो बिल आज कानुन बन्न पुगेको छ। र यो कानुनले अल्टिमेटली के गर्छ त, यो कानुन कसको निम्ति हो भन्दाखेरि यो कानुन सम्पूर्ण सिक्किमे जनसमुदायको निम्ति हो। कतिपय कानुनहरू विभिन्न प्रकारले रेस्ट्रिक्सन्स लाउनको निम्ति कानुन बनाइन्थ्यो, जनतालाई डिसिप्लिन म्यानरमा राख्नुपर्छ भन्ने सोचले धेरै लिडर्सहरूले त्यस्तो कानुनहरू बनाउँथ्यो भने आज मुख्यमन्त्री महोदयको नेतृत्वमा सरकार चाहिँ डिसिप्लिन म्यानरमा चल्नुपर्छ र जति पनि सरकारको कम्पोनेन्ट्सहरू छ त्यो कम्पोनेन्टहरूले जति पनि पब्लिकले पाउनुपर्ने सुविधाहरू डिसिप्लिन म्यानरमा, टाइम बाउन्ड म्यानरमा पाउनुपर्छ भनेर यो विधेयक पारित गरिएको छ। र यो विधेयक अनुसार हामीले सरकारमा जति पनि पब्लिक सर्भिसेसहरू पाउनुपर्ने छ जनताले, यो टाइम बाउन्ड म्यानरमा पाइन्छ। तर यसमा पनि नेगेटिभ वेमा दुईटा पर्सपेक्टिभले हेर्न सकिन्छ, एउटा पोजिटिभ पर्सपेक्टिभमा हेर्न सकिन्छ। हामीले यसलाई केवल पोजिटिभ पर्सपेक्टिभमा मात्र पनि हेरेका छैनौँ। हामी जब यो विधेयक एसेम्ब्लीमा ल्याउनको निम्ति तयारी गरियो, यसलाई डिस्कसन गरिएर विभिन्न यसको पर्सपेक्टिभमा यसलाई हेरेर नै एसेम्ब्लीमा ल्याइएको हो। र त्यसको बादमा एसेम्ब्लीमा पनि सबै मेम्बर्सहरूलाई, जतिजना पनि मेम्बर्स हुनुहुन्छ उहाँहरूलाई यसमा बोल्ने मौका थियो र बोल्न पाउनुहुन्थ्यो र कतिजनाले यसमा डिस्कसन्स राख्नुभयो। र यो डिस्कसन्स अनुसार धेरै यसमा दुईटा पर्सपेक्टिभले हेर्न सकिन्छ। एउटा पोजिटिभ पर्सपेक्टिभ, जुन पोजिटिभ पर्सपेक्टिभमा चाहिँ यो बिलले अथवा यो कानुन जुन एक्ट बनियो हिजो, यो एक्टले आम जनता, निम्न तहमा रहेका जो जति पनि निमुखा जनता छन्, जसले आफ्नो हक र अधिकारको निम्ति एक्लै लड्न सक्दैनन्, जसले गएर अधिकारीहरूसँग आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्दैनन्, उहाँहरूको निम्ति बनिएको यो कानुन हो। र यो कानुन अनुसार उहाँहरूले जुन चाहिँ पाउनुपर्ने बेसिक सर्भिसेस छ, त्यो सर्भिसेस टाइम बाउन्ड म्यानरमा एउटा कुनै पनि अधिकारीले यसलाई दिनुपर्नेछ। र यो टाइम बाउन्ड म्यानरमा जब पब्लिकले सर्भिसेस पाउन थाल्छ भनेपछि यसमा धेरैवटा कुराको यसमा चेक एन्ड ब्यालेन्स हुन्छ।
यसमा जस्तै अहिले कुनै पनि एउटा सिम्पल आफ्नो सर्टिफिकेट पाउनु छ, बर्थ सर्टिफिकेट पाउनु छ, कुनै पनि डोमिसाइल पाउनु पर्ने छ, ल्यान्डको पर्चा पाउनु पर्ने छ भने आज धेरै कसरत गर्नुपर्ने हुन्छ, धेरै दुःख गर्छन्। अब धेरै चिनाजाना भएको, राम्रो फ्यामिलीको, सबैतिर आफ्नो कन्ट्याक्ट भएकोले त राम्रैसँग, सजिलैसँग त्यो सर्टिफिकेटहरू निकाल्न सक्छ भने आज निम्न तहका जो जति पनि हिजोको दिनमा शिक्षा आर्जन गर्न नपाएर या त फेरि आर्थिक अवस्थाले उहाँहरूलाई पोभर्टी ट्र्यापमा बसेको कारणले गर्दा आजसम्म पनि आफूले आफूलाई त्यो सक्षम बनाउन नसकेका जति पनि निम्न तहका जनसमुदाय हुनुहुन्छ उहाँहरूलाई भने धेरै कसरत उठाउनु पर्थ्यो। तर आज आएर यो बिलले उहाँहरूलाई नै सबैभन्दा ठुलो फाइदा उठाउनेछ। र यो बिल अनुसार हो भने यहाँ विभिन्न सेक्सन्सहरू छ। सबैभन्दा यो बिल म एक एक सेक्सन तपाईँहरूसँग डिस्कस गर्न चाहन्न, किनकि तपाईँहरूले प्राय प्राय सबैले यो बिल तपाईँहरूले पढ्नु नै भएको छ। र यो बिलमा हिजो एउटा कुरा उठाइयो कि यसमा चाहिँ खालि ठुल्ठुलो अफसरहरूलाई मात्र अधिकार दिइयो र यो सानो सानो अफसरहरूलाई हेपिने टाइपको यो बिल बनाइयो भनेर पनि हिजो यो सदनमा डिस्कसनमा त्यहाँ यो कुरा आयो। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो बिलको त्यो नेगेटिभ पार्टलाई मात्रै हाइलाइट गरिने कोसिस गरियो। त्यसमा त्यो नेगेटिभ पार्ट पनि होइन, कुनै पनि कानुन बनिएपछि एउटा अथोरिटी हुन्छ र त्यो अथोरिटीले त्यो कानुनलाई त भोलिको दिनमा इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ। लेजिस्लेचर्सहरूले डिस्कसन गरेर कानुन बनाउँछ, तर कानुन इम्प्लिमेन्टेसनमा हाम्रो अफसर्सहरूको कुरा आउँछ र त्यसको डिफ्रेन्ट डिफ्रेन्ट पोजिसन्स हुन्छ। र यसमा सेक्सन यो स्टिपुलेटेड टाइममा दिनुपर्नेछ, यो सेक्सन 5 मा डिस्कसन गरिएको छ भने जुन प्रकारले यो यदि त्यो सर्भिसेस टाइम बाउन्डमा दिन सकेन भनेदेखि चाहिँ त्यो अथोरिटीको या त फेरि त्यो डेजिग्नेटेड अफसरको के हुन्छ त भन्ने कुरामा उहाँले यसलाई नेगेटिभ रूपमा अगाडि जन समुदाय पक्षमा ल्याउने कोसिस पनि गर्यो, यसलाई नेगेटिभ लाइट दिने कोसिस गर्यो। तर यसमा यो विधेयकले के भन्छ भने त्यो डेजिग्नेटेड अफिसर र एपेलेन्ट जसले एप्लाई गरेको छ र यदि उहाँले टाइम बाउन्ड सर्भिसेस पाएन भनेदेखि डेजिग्नेटेड अफसरको उहाँलाई चाहिँ एपेलेन्ट अथोरिटीले त्यो विषयमा सुनवाई गर्छ र त्यो सुनवाईमा चाहिँ त्यो दुवै पक्षले, कुनै एक पक्ष मात्रै होइन, जसले एप्लाई गरेको छ उहाँको पक्ष मात्रै होइन, जो डेजिग्नेटेड अफसर हुनुहुन्छ डेजिग्नेटेड अफसरको तर्फबाट पनि पूर्ण रूपले उहाँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुहुन्छ। र अझै त्योभन्दा माथि अब एकदमै हिजो सिम्पल भाषामा डिस्कसन गर्दाखेरि उहाँहरूले बताउनु भयो कि यदि लु ठुलो अफसरले काम बिगाऱ्यो भने के हुन्छ त, उहाँहरूले यो कुरा राख्नुभयो सही हो। ठुलो अफसरले काम बिगाऱ्यो भने त्यसै कारणले गर्दा यो बिलमा एउटा कमिसनको पनि प्रावधान गरिएको छ, जुन कमिसनको चेयरपर्सन चिफ सेक्रेटरी भन्दा माथि, चिफ सेक्रेटरी अनि त्योभन्दा माथिको ऱ्याङ्कमा बसिसक्नु भएको कुनै अवकाश प्राप्त जो अफसर हुनुहुन्छ उहाँहरूलाई चेयरपर्सनको रूपमा राखिन्छ भने दुईजना मेम्बर हुनेछ त्यो कमिसनमा। त्यो दुईजना मेम्बर्सहरू पनि सेक्रेटरीभन्दा कम्तीको पोस्टमा बसेको हुनु भएन। यसको अर्थ हो जब कुनै पनि कुरामा सुनवाई राम्रोसँग भएन र यदि त्यो डेजिग्नेटेड अफसरले पनि, यो जनताको पक्षको बिल त हो न हो, जनताले त आफूले एप्लाई गरेको कुनै पनि सर्भिसेस टाइम बाउन्डमा पाएन भनेदेखि उहाँहरूले त एप्लाई गर्ने, उहाँहरूले हायर अथोरिटिजमा अपिल गर्ने त्यो प्रावधान छँदैछ। त्यसमाथि पनि डेजिग्नेटेड अफसर जसले चाहिँ यो सर्भिसेस दिनुपर्ने थियो तर दिनु सक्नु भएन भनेदेखि चाहिँ उहाँले पनि आफ्नो रिजन राख्ने जग्गा छ र कमिसन बनाइएको छ। त्यो कमिसनको आधारमा सबैलाई नै पूर्ण रूपमा न्याय दिइनेछ र यसलाई नेगेटिभ लाइटमा कसैले पनि नलिदियोस् भनेर यो कुरा मैले स्पष्टीकरण गर्न चाहेको मात्र हो। र यो बिल अघि पनि मैले बताउँदै थिएँ, यो बिल धेरै अघि आउनुपर्ने थियो तर आएन। एसकेएम पार्टीले सरकार बनाएको आज 3 वर्ष बित्यो र यो 3 वर्षभित्रमा नै फर्स्ट टर्मभित्रमा नै यो चाहिँ एउटा बोल्ड स्टेप हो र यो बोल्ड स्टेप चाहिँ केवल सिक्किमे जनसमुदायको निम्ति एसकेएम पार्टीले लिने कोसिस गरेको छ। र यसको इम्प्लिमेन्टेसनमा कानुन त लेजिस्लेचरमा बनियो तर यसको इम्प्लिमेन्टेसनमा अब धेरैवटा धेरै प्रकारले यसको इम्प्लिमेन्टेसनलाई अझ एफेक्टिभ बनाउने हामीले कोसिस गर्नुपर्छ। र जति पनि हाम्रो प्रेस मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा तपाईँहरूले पनि बहुत ठुलो योगदान गर्न सक्नुहुन्छ। किनकि आज यो बिल आइसकेपछि त्यसको बादमा यो बिलको राम्रोसँग इम्प्लिमेन्टेसन एडमिनिस्ट्रेटिभ लेभलमा भएको छ कि छैन, यो कुनै पनि अथोरिटीले यसलाई राम्रोसँग इम्प्लिमेन्ट गरेको छ कि छैन भन्ने कुरामा पनि तपाईँहरूको नै सहयोग हामीलाई चाहिन्छ। र जति पनि एनजिओसहरू छन् उहाँहरूले पनि सरकारलाई यसमा सहयोग पुर्याउनुपर्छ। किनकि इम्प्लिमेन्टेसनको जब कुरा आउँछ भनेदेखि कानुन बनियो र यसलाई अझ एफेक्टिभली इम्प्लिमेन्ट गर्ने हाम्रो सरकारको त विचार छ, एसकेएम सरकारको विचार छ यसलाई एफेक्टिभली इम्प्लिमेन्ट गर्ने, तर यसलाई एफेक्टिभली इम्प्लिमेन्ट गर्नको निम्ति तपाईँहरू सबैको सहयोग चाहिन्छ। र हामी फेरि सिक्किमे जनसमुदायप्रति उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। यसमा हामी